आज म तपाईहरुलाई साइटिका पेन सम्बन्धी योग भिडियो लिएर आएको छु। सबभन्दा पहिला चाहिँ तपाईहरुले सामान्य यो अर्ध काउ पोज गर्न सक्नुहुनेछ। त्यसगरी तपाईहरुले अर्ध मत्स्येन्द्र आसना पनि एकदमै राम्रो हुने गर्छ, यसलाई पनि तपाईहरुले युज गर्नुहोस्। त्यसगरी तपाईहरुले बाला आसना, चाइल्ड पोज अथवा यो पनि एकदमै राम्रो हुन्छ रिल्याक्स गर्नको लागि। त्यसपछि तपाईहरुले डाउनवर्ड फेसिङ डग अथवा अधोमुख स्वान आसना गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईहरुले सुप्त कपोटासना पनि गर्न सक्नुहुनेछ। बिस्तारै फेरि तपाईहरुले शलभ आसना गर्नुहोला। त्यसै तपाईहरुले हस्तपादाङ्गुष्ठासना भेरिएसन गर्न सक्नुहुनेछ। त्यस्तै गरेर फेरि तपाईहरुले I of the needle अथवा सुप्त कपोटासनाको भेरिएसन पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर तपाईहरुले त्यसैको भेरिएसनमा चाहिँ तनक्क खुट्टा तन्काएर आफूतिर तन्काउन सक्नुहुनेछ। त्यसपछि पवनमुक्त आसना एउटा एउटा खुट्टाले गर्नुहोस्। त्यसपछि सुप्त मत्स्येन्द्र आसना गरिदिनुहोस् र त्यसपछि सुप्त बद्ध कोण आसनामा गएर रिल्याक्स गरिदिनु होला। यो पनि एकदमै राम्रो हुन्छ साइटिका पेनको लागि। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई साइटिकाको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियो तपाईहरुले सबभन्दा पहिला नोटिफिकेसन जान्छ र तपाईहरुले भिडियो हेरेर चाहिँ भरपुर रूपमा चाहिँ फाइदा लिन पनि सक्नुहुनेछ। अब आजको यो भिडियोमा चाहिँ मैले साइटिका पेन भनेको के हो, साइटिका पेनका लक्षणहरू के के हुन्छन् र यसलाई चाहिँ नेचुरल्ली चाहिँ के कस्तो टेक्निकहरूले चाहिँ हामीले ठिक गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो चाहिँ पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले धैर्य गरेर बस्दिनु होला। अब सुरु गरौँ त। सबभन्दा पहिला साइटिका भनेको के हो, साइटिका पेन सम्बन्धी अब डिस्कस गरौँ। साइटिका भनेको चाहिँ हाम्रो स्पेसली टेलबोनमाबाट चाहिँ एउटा दुईटा नसा चाहिँ दुईटै खुट्टातिर ठुलो नसा गएको हुन्छ, शरीरमा लामो नसा, ठुलो नसा। त्यो नसा चाहिँ यदि त्यही ढाडमै कुनै हर्निएटेड डिस्क भयो अथवा फेरि नसा चापियो अथवा फेरि कुनै हड्डी पलायो अथवा फेरि कुनै इन्जुरी भयो, कुनै ठोक्कियो, च्यापियो, कुनै पनि घटना घट्यो भने चाहिँ हाम्रो जुन चाहिँ नसा त्यसको साइडतिर चाहिँ खुट्टातिर दुख्ने गर्छ। एकदम यो दुख्नेलाई मात्रै थाहा हुन्छ, एकदम सहन नसक्ने खालको चाहिँ दुखाइ हुने गर्छ। सुरु सुरुमा चाहिँ माथिल्लो माथिल्लो एरियामा दुख्ने गर्छ भने त्यसपछि बिस्तारै बिस्तारै तल्लो तल्लो एरियामा दुख्ने गर्छ। त्यसपछि यसले चाहिँ एकदम कमजोरी फिलिङ गर्ने, खुट्टा घुँडा दुखाउन एकदम गाह्रो हुने, त्यसै गरेर फेरि हिँड्नलाई एकदम गाह्रो हुने, त्यसै गरेर फेरि अगाडि झुक्नलाई एकदम सबभन्दा गाह्रो चाहिँ अगाडि झुक्नलाई गाह्रो हुन्छ अथवा ब्याक बेन्डिङलाई पनि हल्का गाह्रो हुन्छ। पेट र पनि एकदम कमजोर हुन्छ, विकनेस हुन्छ। त्यसपछि यसले चाहिँ नमनेस पनि आउने गर्छ, यसले चाहिँ एपेटाइटहरू थाहा नपाउने हुनसक्छ। त्यसै गरी फेरि खुट्टा उचाल्दा के गर्दा चाहिँ यो दुख्ने पनि गर्छ। धेरै सिम्टमहरू हुन्छन्, सबभन्दा पहिला पत्ता लगाउनु होला। यो चाहिँ लगभग लगभग थाहा हुन्छ, एक साइडतिरको खुट्टातिर दुख्ने गर्छ प्रायः जसो। अब यसपछि तपाईँहरूले साइटिका पेनलाई कम गर्नको लागि अब के कारणले हो, तपाईँको नसा चापिएर हो कि स्लिप डिस्क भएर हो कि त्यस्तै गरेर फेरि के कारणले, सबभन्दा चाहिँ तपाईँहरूले पहिला रिजन पत्ता लगाउनु होला। रिजन पत्ता लगाइसकेपछि तपाईँले विभिन्न टेक्निकहरू चाहिँ अपनाउन सक्नुहुनेछ। तपाईँहरूले यसलाई कम गर्नको लागि चाहिँ नेचुरल प्रोसेस नै अपनाउँदा राम्रो हुनेछ। कसैले अपरेसनहरू पनि गर्ने गर्छन्, तर मेरो रिक्वेस्टमा चाहिँ तपाईँले खानपानमा एकदमै ध्यान दिनुहोला। एकदम सात्विक फुडहरू खानुहोस्। यो हल्दी एकदम राम्रो हुन्छ यो बेलामा। त्यसै गरी फेरि शिलाजित खान सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईँहरूले गार्लिकहरू पनि राम्रो हुन्छ। इम्युनिटी सिस्टमलाई डेभलपमेन्ट गर्नको लागि साइट्रस फुडहरू, भिटामिन सीहरू पनि खानुहोस् र एकदमै ध्यान दिनुहोस् कि तपाईँको खुट्टाको समस्याको लागि। र यसपछि तपाईँहरूले मनलाई चाहिँ शान्त गराउने, त्यही दुखाइलाई मात्रै सधैँ सम्झेर नबसिराख्ने, बिस्तारै बिस्तारै आफ्ना मनमा लागेका कुराहरू खुल्दुलीहरूलाई चाहिँ आफ्ना साथीहरू, आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ सेयर गर्दै गर्ने र केही योगासना गर्न सक्नुहुन्छ। यसमा चाहिँ दण्डासनमा बस्नुहोस्, टेलबोनमा बस्नुहोस्। त्यसपछि बिस्तारै त्यो खुट्टाको औँठाले चाहिँ माथितिर तनक्क तन्काइदिएर राखिदिनुहोस्। यसले पनि तपाईँको साइटिका पेनलाई चाहिँ कम गर्नलाई चाहिँ सहयोग गर्नेछ। यो दण्डासना हो है। यसमा तटक्क सिधा ढाड गरेर बस्नुहोला, कुक्रुक्क परेर चाहिँ नबस्नुहोला। यो पनि एउटा उत्कृष्ट योगासना पर्छ। अब एउटा खुट्टा खुम्चाउनुहोस् र त्यसैलाई खपाएर जस्तो राखिदिनुहोस्। त्यसपछि हातलाई चाहिँ तल्लो खुट्टाको तलतिर राखिदिएर त्यसै गरेर बस्न सक्नुहुनेछ। यसलाई हामीले हाफ अथवा गौमुख आसना पनि भन्न सकिन्छ। गौमुख जस्तोकै अर्ध चाहिँ भयो। त्यसै गरी फेरि बिस्तारै अर्को साइडमा पनि गरिदिनु होला। यसले पनि हाम्रो शरीरलाई स्पेसल साइटिका नर्भतिरको लागि चाहिँ राम्रो एक्सर्साइज गराउने भएको कारणले गर्दा नसाको लागि चाहिँ राम्रो एउटा प्रभाव, पोजिटिभ प्रभाव पर्नेछ। तपाईँले गर्दा चाहिँ तपाईँले आफूले समयअनुसार चाहिँ अलि लामो समय गरिदिनु होला। मैले चाहिँ यहाँ छोटो छोटो देखाएको छु, तर तपाईँले गर्दा चाहिँ अलि लामो समय लिएर चाहिँ गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब बिस्तारै तपाईँहरूले यसलाई पनि रिलिज गरिदिनुहोस् लिभेर बसिसकेपछि। र अब बिस्तारै तपाईँहरूले यहीबाट चाहिँ एउटा खुट्टा चाहिँ अर्को खुट्टाको घुँडाको उतातिर राखिदिनुहोस्, फेरि एउटा अर्को खुट्टा फेरि निमेरतिर राख्नुहुन्छ। तनक्क तन्काएर सास फाल्दै चाहिँ ट्विस्ट गरिदिनुहोस्। यसलाई हामीले भनिन्छ अर्ध मत्स्येन्द्र आसना अथवा यो आसना चाहिँ स्पेसल्ली ऋषि चाहिँ मत्स्येन्द्रनाथसँग डेडिकेटेड भएको भएर यसको नाम चाहिँ अर्ध मत्स्येन्द्र आसना राखिएको हो। यसलाई चाहिँ तपाईँहरूले अर्को साइडतिर पनि गर्न सक्नुहुन्छ। सिमिलर यसले पनि डिटोक्सिफिकेसन पनि राम्रो हुन्छ। त्यसपछि शरीरमा चाहिँ स्पेसल्ली साइटिकाको नर्भतिर पनि राम्रो स्ट्रेचिङ गराउने गर्छ। यसले गर्दा पनि राम्रो हुन्छ। यो दुखेको मान्छेहरूलाई यदि गर्दा गर्दै दुख्छ भने चाहिँ तपाईँहरूले चट्टै छोडिदिनुहोस् त्यसबाट र त्यो फेरि अरू सजिलो आसनातिर केन्द्रित गरिदिनु होला। र तपाईँले एकदम बडीले चाहिँ रेस्पोन्स गर्छ भने चाहिँ 2-3 पटक चाहिँ राम्ररी ब्रिदिङसहित कन्सन्ट्रेसन पूर्ण रूपमा फोकस भएर चाहिँ यो आसना पनि गरिदिनु हुन म तपाईँहरू सबै साधकहरूलाई चाहिँ विनम्र आग्रह गर्न चाहन्छु। अब बिस्तारै फेरि तपाईँहरूले बाला आसनामा गएर चाहिँ रिल्याक्स गरिदिनुहोस्, किन भन्दा तपाईँले योगासनाहरू गरिराख्नु पनि त्यति राम्रो होइन। बिचबिचमा रिल्याक्स गरिदिने हो भने शरीरलाई फेरि पुनर्ताजगीको लागि पनि राम्रो हुने गर्छ। त्यो भएर पनि मैले यो बालासना चाहिँ जहिले पनि गाह्रो आसन गरिसकेपछि गर्ने गर्छु। अब तपाईँले अधोमुख श्वान आसन अथवा डाउनवर्ड फेसिङ डग गर्न सक्नुहुनेछ। यो पनि अक्सिजन र ब्लड चाहिँ एकदम टाउको एरियामा चाहिँ फोकस हुने भएको कारणले गर्दा पनि यो योगासना पनि तपाईँहरूलाई एकदमै राम्रो हुने गर्छ। ब्रेनको एरियालाई काफ मसलहरू टेन्सन रिलिज गर्नको लागि पनि राम्रो हुन्छ। त्यसै यसबाट चाहिँ सिधै सुप्त कपोटासना अथवा तपाईँहरूले यसलाई चाहिँ तनक्क खुट्टा तन्काएर गर्न पनि सक्नुहुनेछ। यो पनि एकदमै राम्रो स्पेसल्ली साइटिका पेनको लागि चाहिँ राम्रो योगासना पर्दछ। यदि सक्नुहुन्छ भने 1 मिनटभन्दा बढी गर्दा पनि हुन्छ, नत्र सक्नुहुन्न भने सास लिँदा 3 सेकेन्ड, सास फाल्दा 6 सेकेन्ड गरेर त्यही नियमअनुसार चाहिँ गर्न सक्नुहुन्छ। यस्तै तनक्क टाउको पनि उठाउनुहोस्। अब यही आसनलाई चाहिँ फेरि बिस्तारै रिलिज गर्दै अर्को साइडतिर पनि गर्न सक्नुहुनेछ। बिस्तारै चेन्ज गरिदिनुहोस्। पहिला डाउनवर्ड डगमा जानुहोस्, त्यसपछि फेरि खुट्टाहरू चलाउने, हातहरू अलि टाइटली पुस गरेर आफूतिर तान्ने, त्यसो गरियो भने पनि राम्रो हुन्छ। त्यसो गरेर फेरि अर्को साइडमा पनि सेमै त्यही आसना, तर चाहिँ यो यसमा चाहिँ खुट्टा फरक, अर्को पहिला चाहिँ दाहिने खुट्टा माथि थियो, अहिले चाहिँ देब्रे खुट्टा माथि गराउनुहोस् र तनक्क हातलाई तन्काएर यही योगासना पनि बस्न सक्नुहुनेछ। यो त धेरै राम्रो योगासना, सक्नुहुन्छ भने है, सक्नुहुन्न भने चाहिँ यो अलि त्यति इफेक्टिभ नआउन सक्छ। सक्ने मान्छेलाई चाहिँ एकदम राम्रो रोल खेलेको हुन्छ। र बिस्तारै रिलिज गरिदिनुहोस्। सक्नुहुन्छ भने एक राजा कपोटासना गर्नुहोला। मैले चाहिँ यो भिडियोमा त्यति देखाएको छैन। बिस्तारै अब म तपाईँलाई बिस्तारै फेरि अरू आसनातिर दाहिनेतिर फर्किनुहोस्, ध्राडा आसना, त्यसपछि माथितिर अथवा तपाईँले पहिला चाहिँ एउटा शलभासना गरिदिनुहोस्। शलभासना लोटस पोज अथवा यो पनि एकदमै राम्रो, यो शलभासना लोटस पोज पनि एकदम राम्रो हुन्छ। चेपुमा टाउको राखिदिनुहोस्, खुट्टालाई चाहिँ म्याटमा राखिदिनुहोस्, दुइटै तनक्क शरीर तन्काइदिनुहोस्। सास फाल्दा चाहिँ माथि सास खुट्टा ल्याउने, सास लिँदा चाहिँ तल खुट्टा ल्याउने गर्नुहोला। माथिभन्दा 3 सेकेन्ड भन्यो भने 3 सेकेन्डसम्म लैजाने र अथवा 6 सेकेन्डसम्म डबल गरिदिने। त्यस्तै होल्ड गर्ने बेलामा चाहिँ डबल गरिदिनु होला। रिटेन्सन र सस्पेन्सनमा बराबर टाइम दिनु होला है। 3 सेकेन्ड छ भने 3-3 सेकेन्ड। यो पनि एकदमै राम्रो योगासना, मकर आसनामा पनि रिल्याक्सेसनको लागि चाहिँ राम्रो एउटा टेक्निक हो। अब बिस्तारै फेरि दाहिने साइडबाट सुत्नुहोस् र फेरि अरू प्राणायामसित योगासनहरूसित गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई बिस्तारै हस्तपादङ्गुष्ठासना भेरिएसनको एउटा आइटम देखाउन गइरहेको छु। यसमा चाहिँ हातले खुट्टालाई छुने र खुट्टाले घुँडालाई छुन पर्दैन है। बिस्तारै यसलाई फेरि यसलाई चाहिँ तनक्क तन्काएर हस्तपादङ्गुष्ठासना गर्न सक्नुहुनेछ। बिस्तारै अर्को खुट्टा पनि सेम। यो धेरै राम्रो हुन्छ, यो चाहिँ एकदम राम्रो I of the needle योगासनाका भेरिएसन आउँछन् यसपछि, ती योगासना पनि राम्रा हुने गर्दछन्। ह्याप्पी रहनुहोस्, सुखी रहनुहोस् र केही ट्राई गर्नुहोस् नेचुरल वेबाट चाहिँ ठिक हुन्छ भने तपाईँहरूको लागि राम्रो हुनेछ, पैसाको नोक्सान हुने छैन, बिमारीलाई दबाएर राख्न पाउनु नै छैन। बिस्तारै सेम है अघि जस्तो गरेको I of the needle अथवा सुप्त कपोटासनाको भेरिएसन गर्न सक्नुहुनेछ। अब बिस्तारै तपाईँहरूले हलु हलु चाहिँ यो योगासना गर्दै गर्दै जानुहोस्, तपाईँको लचकताहरू पनि बढ्छ, तलको नसा पनि एकदमै राम्रो हुन्छ। तपाईँले सकभर चाहिँ त्यो खुट्टालाई चाहिँ सिधा राख्नु होला, घुँडा एरियामा चाहिँ खुम्चा जस्तो म देख्छु, त्यही भएर चाहिँ तनक्क तन्काइदिनु होला, धेरै राम्रो हुन्छ यो त। तपाईँले आफूले अब आफ्नो अरू कोही साथी मित्र भाइ इष्टमित्र छरछिमेकीलाई धेरैलाई साइटिका हुने गर्छ, अब भन्छन् कसैले कसैले भन्दैनन्, त्यो कारणले गर्दा पनि यो योगासना राम्रो छ। अब बिस्तारै अब अर्को खुट्टामा लिएर अर्को घुँडा राख्नु र सिमिलर अघिको जस्तै प्रोसेस गरिदिनु होला, धेरै राम्रो हुने गर्छ। यसले पनि साइटिका पेनको लागि, ब्याक पेनको लागि, शरीरमा भएका विभिन्न इम्ब्यालेन्सहरूलाई रिलिज गर्नको लागि। सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस् र बिस्तारै अब बिस्तारै अर्धमत्स्येन्द्र आसना गर्नुहोस्। यसलाई चाहिँ पवनमुक्ता गर्नुहोस् र त्यसपछि सुप्त अर्धमत्स्येन्द्र गर्नु होला। यो चाहिँ पवनमुक्त आसना हो, विन्ड रिलिभिङ योगा पोस्चर। बिस्तारै यसलाई फेरि अर्को साइडतिर ढलाइदिनुहोस् र ठ्याक्क ट्विस्ट गर्नु। यसलाई भनिन्छ मत्स्येन्द्र आसना। असली मत्स्येन्द्र आसना चाहिँ यही हो है। बिस्तारै फेरि टाउको चाहिँ उता हेरिदिनु होला है हाततिर। बिस्तारै अर्को खुट्टामा पनि फेरि पवनमुक्त आसनामा जानुहोस्। बिस्तारै फेरि यसलाई चाहिँ फेरि अर्को यता दाहिने साइडतिर लिएर दबाएर राखिदिनु होला। यो पनि राम्रो हुन्छ है, यो सुपाइन ट्विस्टमा पर्छ यो पनि धेरै राम्रो हुन्छ अक्सिजनेसन ब्लड यिनी सबैको लागि चाहिँ शरीरमा। अब सुप्तबद्ध कोणासना यो त धेरै राम्रो हो है, सजिलो पनि छ तर फाइदा पनि धेरै छ नि हर्मोनल ब्यालेन्सहरू राख्नको लागि। त्यसै गरी फेरि यसमा आनन्दले तपाईँको फुर्सद छ भने 10 मिनट 15 मिनट यही आसना मात्रै गर्न सक्नुहुन्छ। महिलाहरूको लागि पनि यो एकदमै उत्कृष्ट योगासनमा रहेको छ। यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि म धेरै धेरै आभारी हुनेछु। र तपाईँले सधैँ डेली रूपमा चाहिँ योगासनाहरू गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। आफ्ना योगासनालाई चाहिँ दैनिक रूपमा चाहिँ एकदम निखार्दै लैजानुहोस्। अवश्य पनि तपाईँहरू आफ्नो उद्देश्यमा सक्रिय हुनेछ भन्दै आज म यो तपाईँहरूलाई सिकाउने एउटा सानो क्लासबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ दिन। नमस्कार yogis, have a nice yogis, bye bye.